त्यो एक दुई दिनमा यस्ता प्रकारका घटनाहरू हुँदैनन्। दोष जति अरूको टाउकोमा हाल्ने, कोही पनि जिम्मेवारीबाट उम्केर अर्काको टाउकोमा हाल्ने बित्तिकै देशको समस्या समाधान हुन्छ?
छैन।
राजीनामा नदिएको कारणले गर्दाखेरि त्यो भयो भनेर भन्नुहुन्छ भने राजीनामा दिइसकेपछि त्योभन्दा ठुलो क्षति भएको छ नि, त्यसलाई कसरी हामीले बुझ्ने त? ती षड्यन्त्रहरू किन नदेखेको त? ती योजनाहरू किन नथाहा पाएको त? यो देशको भ्रष्टाचारको अन्त्य गर्ने हो भने 5 दिनमा ठिक पार्न सकिन्छ। त ठिक पार्नुभयो त, पर्दो रहेछ त, हुँदो रहेछ त। उहाँलाई गरिएको विरोध 100% ठिक छैन।
कार्यक्रममा हार्दिक स्वागत छ थापाज्यू।
धन्यवाद।
अब जेनजी आन्दोलनमा नेकपा एमाले सरकारमा थियो, एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्थ्यो। एमाले अध्यक्षको शैलीलाई लिएर अहिले धेरै किसिमका प्रश्नहरू उठिराखेका छन्। एमालेको शैली, एमाले अध्यक्षको शैली, यो शैलीले पार्टीलाई कहाँ पुर्याउला? रङ्गशालामा गयो, केपी चोर देश छोडको नारा लागिरहेको छ। अब बारा सिमरातिर गयो, एमाले नेताहरू आउने भनेपछि त्यहाँ झडप प्रदर्शनको अवस्था छ। धनगढीमा त्यस्तै देखियो। एमाले भित्र किन यस्तो भयो?
हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओलीमाथि लगातार एउटा पन्थी, एउटा शक्ति, एउटा विचारधारा त्यसले लगातार रूपमा विरोध गरेको छ। त्यसमा दुईटा पक्ष छन्। एउटा उहाँसँग विचार नमिल्ने, विश्लेषण नमिल्ने, लक्ष्य उद्देश्य नमिल्ने। केपी ओली नभएको भए कतिपय ती आफ्ना अभिष्टहरू पुरा गर्न सकिन्थ्यो, अनि केपी ओलीले गर्दाखेरि चाहिँ आफ्ना अभिष्ट पुरा भएनन्। जस्तो एक साम्प्रदायिक शक्तिहरू छन् यो देशमा, विखण्डनवादी शक्तिहरू पनि छन्, यस्ता यस्ता प्रकारका पनि शक्तिहरूले उहाँको लगातारै विरोध गरिरहेका छन्।
हजुर।
र अब अर्कोतिर चाहिँ उहाँका कुनै राजनीतिक कमजोरीहरू पनि होला नि, त्यो आफ्नो ठाउँमा छ। उहाँलाई गरिएको विरोध 100% ठिक छैन। उहाँसँग असहमत राख्ने चिज चाहिँ बरु त्यसलाई मान्न सकिन्छ, किनकि
तर एउटा सिङ्गो पात्र केपी ओलीको कारणले जेनजी घटनामा जे भयो केपी ओलीको अहङ्कारले भयो भन्छन् नि यहाँ त।
त्यस्तो भन्नु भनेको त त्यो सत्य होइन। किनकि यो सबै कुराका पछाडि धेरै ठुलो षड्यन्त्र, धेरै ठुलो असन्तुष्टि, धेरै ठुलो आक्रोश, धेरै ठुलो प्रतिशोध र लामो समयको तयारी, लामो समयको असन्तुष्टि त्यो विस्फोट भएको हो। त्यो एक दुई दिनमा यस्ता प्रकारका घटनाहरू हुँदैनन्। मेरो विश्लेषणमा के हो भने,
तर तत्कालीन समयका प्रधानमन्त्री केपी शर्मा ओलीलाई यस्तो घटना हुँदैछ, यो किसिमको चाहिँ आक्रोश छ भन्ने कुरा किन थाहा भएन? सरकार प्रमुख रहनु भएको थियो उहाँ त।
म आउँदै थिएँ तपाईँलाई, मेरो विश्लेषण के हो त भन्दा 2046 सालमा बहुदलीय व्यवस्था हामीले स्थापना गऱ्यौँ। बहुदलीय व्यवस्था देशमा नआओस् भन्ने पनि एउटा शक्ति थियो नि त, त्यो शक्ति त विपक्षमा थियो। अहिलेको यो मुभमेन्टमा त्यो शक्ति पनि बडो राम्रो गरी सक्रिय भएको छ। त्यसै गरिकन एउटा चाहिँ बडो सकारात्मक भावबाट देशमा सुशासन हुनुपर्छ, भ्रष्टाचारको अन्त्य हुनुपर्छ, लोकतन्त्रको उपलब्धि भनेको जनताको जीवनमा देखिनुपर्छ भन्ने सकारात्मक भावका साथ पनि आउने पन्थी थियो। त खास गरिकन यो एउटा उमेर समूह जेनजी जसलाई भनियो, नवयुवा पुस्ता, उसको भावना बेठिक थिएन, तर देश त भावनाले चल्दैन भने त्यो भावनामाथि खेल्ने थुप्रै शक्तिहरू थिए, साँचो जे हो त्यो भन्नुपर्छ। अनि केपी ओलीले केही बोल्नुभयो भनेका कारणले गर्दाखेरि या उहाँको कुनै गतिविधिको कारणले गर्दाखेरि मात्रै हो भनेर भनियो भने त्यो चाहिँ गल्ती हुन्छ। तपाईँले भने जस्तो म तपाईँकोमा के आउँछु त भन्दा, यो राज्य सञ्चालन गर्ने सन्दर्भमा यो राज्य कसरी चलायौँ हामीले, राज्य संयन्त्र कस्तो छ होइन, त्यो राज्य संयन्त्रको व्यावसायिकता त्यो कायम गर्न सक्यौँ कि सकेनौँ, त्यसलाई जुन स्तरको उसको सिप हुनुपर्छ, उसको कार्य कुशलता हुनुपर्छ, त्यो गर्न नसक्नुमा हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओलीले मात्रै होइन कि यो राज्य व्यवस्था सञ्चालन गर्ने सन्दर्भमा जो जो शक्तिहरू, जुन जुन पार्टीहरू, जुन जुन नेताहरूले नेतृत्व गर्नुभयो, यो सबैले त्यसको जिम्मेवारी लिनुपर्छ।
हजुर हजुर।
र यसको समाधान पनि नेपालको सम्पूर्ण राजनीतिक वृत्त जो गणतन्त्रको पक्षमा छन्, जो लोकतन्त्रको पक्षमा छन्, यी सबैले लिनुपर्छ। अब नेपालको एउटा प्रवृत्ति अहिले कस्तो भइरहेको छ भन्दा दोष जति अरूको टाउकोमा हाल्ने, अनि अलिकति केही लाभको कुरा भयो भनेपछि त्यो चाहिँ मेरो कारणले भयो भन्ने यो गलत संस्कृति जो अहिले बसिरहेको छ, यो गलत राजनीतिक संस्कृतिलाई चाहिँ बदल्नुपर्छ। हामीले के भनेका छौँ त भन्दा हाम्रो आन्तरिक गल्ती, कमजोरी, त्रुटिहरू पनि छ र त्यो चाहिँ प्रधान नै मान्नुपर्छ। किन आफ्नो कमजोरी नभइकन त कसैले त्यहाँ खेल्न सक्दैन नि त। षड्यन्त्रै हो भने पनि त त्यो षड्यन्त्रकारीले कहाँ टेक्यो त भन्दा हाम्रो कमजोरीमा टेक्यो, हाम्रो असन्तुष्टिमा टेक्यो, हाम्रो गरिबी र अभावबाट सिर्जना भएको आक्रोशमा टेक्यो। या चाहिँ हामी अगाडि बढ्दै थियौँ र यो अगाडि नबढौँ भन्ने शक्ति अथवा आफ्नो कन्ट्रोलमा राख्न चाहने शक्ति पनि होला नि त। हो, तिनले पनि टेकेको भूमि भनेको हाम्रो कमजोरीमाथि नै हो। त त्यसैले यसलाई हामीले सही विश्लेषण गर्नुपर्छ। हाम्रा कमी कमजोरीलाई ढाकछोप गरेर पनि समस्याको समाधान हुँदैन। कोही पनि जिम्मेवारीबाट उम्केर अर्का टाउकोमा हाल्ने बित्तिकै देशको समस्या समाधान हुन्छ भन्दा देशको समस्या समाधान गर्नका निम्ति हामीले के भनिरहेका छौँ अहिले नेकपा एमाले भने सबै लोकतन्त्रवादीहरू, सबै गणतन्त्रवादीहरू, सबै के अरे वामपन्थीहरू, सम्पूर्ण शक्तिहरू एक ठाउँमा उभिएर हाम्रो वस्तुनिष्ठ समीक्षा गर्नुपर्छ र भविष्यको दिशा अगाडि बढाउनका निम्ति हामी एकताबद्ध भएर नै अगाडि प्रस्तुत हुनुपर्छ। किनकि यो व्यवस्था सबैले मिलेर लडेर मात्रै यो व्यवस्था आएको हो नि त। कुनै एउटा शक्तिले को मात्रै त्यसमा ऊ छैन नि, के अरे हिस्सेदारी छैन नि। सबै मिलेर ल्याएको चिज सबै मिलेर जब हामीले सफल बनाउन सकेनौँ र कमजोरीहरू भयो भने जिम्मा पनि लिनु पर्यो र सबैले यसको रक्षा पनि गर्नु पर्यो, कमजोरी र त्रुटिहरूलाई हटाएर सचिएर अगाडि जानु पर्यो। यो चाहिँ मुख्य कुरा हो।
थापाज्यू, कर्ण थापाज्यू, एउटा कुरा प्रश्न भनिदिनुहोस् न, यत्रो युवाहरू, जेनजी नामका युवाहरू समयमा एमाले अध्यक्ष नै प्रधानमन्त्री हुनुहुन्थ्यो। सामाजिक सञ्जाल बन्द गर्ने अहिलेको 21औं शताब्दीमा केपी ओलीको एउटा चाहिँ सन्कीपनले सामाजिक सञ्जाल युवाहरूको जुन अहिले सामाजिक सञ्जालमा युवाहरू अव्यस्त छन् त्यो सामाजिक सञ्जाललाई झ्याप्पै बन्द गरेर यो आन्दोलन उत्पन्न भएको हो र पहिलो दिनको आन्दोलनमा 19 जना युवाको ज्यान जाँदा एमाले अध्यक्षले राजीनामा नदिएको कारणले 24 गतेको घटना घटेको जो भन्छन्, एउटा केपी ओलीको अहङ्कारले यो सब भएको जुन भन्ने मैले अगाडि पनि भने, यसलाई कसरी हेर्नुहुन्छ यहाँ?
यसको जवाब दिइसकेँ त मैले। एउटा मान्छेको टाउकोमा दोष थुपारेर सबै उन्मुक्त भएर समस्या समाधान हुँदैन। दोषारोपण गरेर कसैलाई कमजोर बनाउन सकिएला, तर समस्याको समाधान हुन्छ कि हुँदैन भन्दाखेरि त्यसरी समस्याको समाधान हुँदैन। त्यसैले यो
यसले गल्ती त भएको हो नि थापाज्यू, प्रधानमन्त्री तत्कालीन समयका प्रधानमन्त्री एमाले अध्यक्षको गल्ती भएको होइन। जेनजी आन्दोलनमा उहाँको जुन किसिमको शैली भयो, उहाँले जुन हिसाबले सामाजिक सञ्जाल बन्द गर्नुभयो, बेलुकासम्म राजीनामा दिनु भएन, 24 गते पनि 2 बजीसम्म उहाँले राजीनामा नदिनु पछाडिको कारण यो सब भयो भनिन्छ नि, त्योमा उहाँको गल्ती छैन।
राजीनामा नदिएको कारणले गर्दाखेरि त्यो भयो भनेर भन्नुहुन्छ भने राजीनामा दिइसकेपछि त्योभन्दा ठुलो क्षति भएको छ नि, त्यसलाई कसरी हामीले बुझ्ने त? गरेको भए हुन्थ्यो नि त, होइन? उहाँले राजीनामा गरिसक्नुभयो, अनि गरिसकेपछि देशभरिका जति संरचनाहरू भत्काउने काम त त्योभन्दा पछि भएको छ नि त। मैले भन्नु खोजेको कुरा के हो भने भनिसकेँ त, हाम्रा त्रुटि र कमी कमजोरीबाट हामी उम्किन खोज्दैनौँ, उम्किनु हुँदैन। नेकपा एमालेको निष्कर्ष भनेको अहिले के हो भने हाम्रा आन्तरिक कमजोरीहरू छन्, त्यसलाई हामीले स्वीकार गर्नुपर्छ र यसभित्रको षड्यन्त्रको पाटोलाई पनि हामीले बिर्सनु हुँदैन, प्रभोगलाई पनि बिर्सनु हुँदैन र यसमा विभिन्न शक्तिहरूको खेल जो लामो समयदेखि भइरहेको थियो त्यसलाई पनि बिर्सनु हुँदैन। सँगै के गर्नुपर्छ त भन्दा ती षड्यन्त्रहरू किन नदेखेको त, ती योजनाहरू किन नथाहा पाएको त, त्यसलाई रोक्नका निम्ति हामीले प्रयत्न गरेको खै त? हाम्रो राष्ट्रिय अनुसन्धान विभाग सेनाको भित्र पनि त्यस्तै एउटा अनुसन्धानको एउटा विङ्स छ, प्रहरीभित्र छ, गृह मन्त्रालय अन्तर्गत छ। यी सबै के गरेर बसे त? तिनले के गरे? तिनले योजना थाहा किन नभएको? त्यसको लिड गर्ने प्रधानमन्त्रीले त्यो कुरा किन थाहा नपाउनु भएको? भनेपछि यसका लागि त हामी जवाबदेही बन्नुपर्छ, जिम्मेवार बन्नुपर्छ हामीले भनेका छौँ। त्यो यसलाई हामीले ढाकछोप गर्नै पर्दैन।
अब तपाईँ एकजना पार्टीको जिम्मेवार नेता पनि हुनुहुन्छ, नेकपा एमालेको स्थायी समिति सदस्य कर्ण थापाले जेनजी आन्दोलनलाई कसरी हेर्नु भएको छ? त्यो आन्दोलन किन भयो, के कारणले भयो, यो आन्दोलनमा के के भयो?
म एउटा कुरामा सबभन्दा पहिले के डिफर गर्छु भने एउटा पुस्ताले देश चलाउनुपर्छ, अरू सबै पुस्ता चाहिँ रमिते बन्नुपर्छ, अनि एउटा पुस्ताले अगुवाई गरेपछि सबै कुराको समाधान हुन्छ भन्ने जो भाष्य बनाउनु खोजिएको छ त्यो कुरा गलत हो, त्यो सम्भव छैन।
त्यो त कस्तो हो भने एउटा कुनै पेसा व्यवसायमा तपाईँ अब अहिले पत्रकारिता गर्दै हुनुहुन्छ, सब पत्रकारहरू मिलेर चाहिँ हामीले देश चलाउँछौँ, अरू सबै पेसा व्यवसायमा लागेका मान्छेहरू चाहिँ यिनको काम छैन भनेर भन्नुभयो भने त्यो सत्य हुँदैन। अब हामी सबै के अरे ट्याक्सी ड्राइभरहरूको चाहिँ एउटा समूह बनाउँ, अरू सबै चाहिँ ले सकेनन्, अब हामीले मात्रै गर्छु भनेपछि त्यो पनि सही हुँदैन। त्यसैले एउटा कुरा के सच्याउनु पर्यो उहाँहरूले भने एउटा पुस्ताले चलाउने होइन, विभिन्न पुस्ताहरू छन्, मान्छेका विभिन्न पेसा छन्, विभिन्न व्यवसाय छन्, विभिन्न तह र तब्कामा बाँडिएको जो समाज हुन्छ त्यो समाजभित्रबाट लोकतन्त्रका मूल्य र मान्यता बमोजिम विभिन्न सिद्धान्त, विभिन्न दर्शन, विभिन्न कार्यक्रम, विभिन्न योजनाका साथ सबभन्दा सही योजना, सबभन्दा सही सिद्धान्त बोकेर जनताबाट निर्वाचित भएर जनताको मतबाट शासन व्यवस्था सञ्चालन गर्ने हो। यो कुरा गर्नुपर्छ। तर अहिले त के भयो त भन्दा एउटा पुस्ताले अरू कसैले पनि सुशासनको कुरा उठाएका थिएनन्। हामी जन्म्यौँ, जन्मेर हामी अलिकति बुझ्ने भयौँ, त्यसपछि मात्रै भ्रष्टाचारको हामीले विरोध गऱ्यौँ, अर्थात् देशको यो जे समस्या छ त्यसको उजागर हामीले मात्रै गऱ्यौँ भन्ने उहाँहरूमा जो भ्रम परिरहेको छ। हामी राजनीतिमा लागेदेखि, म पनि त 16-17 वर्षकै उमेरदेखि हामी राजनीतिमा लागेका हौँ नि त, हामी लगातार त्यसका निम्ति लडिराखेका छौँ र लडेर अहिले जे उहाँहरूले जसरी लडाइँ लड्नुभयो र जे परिणाम निस्कियो, भावना सही छ त भावना सही भइसकेपछि परिणाम के भयो त? अहिले ठिक छ, सरकार गयो होइन त, जननिर्वाचित सरकार गएको छ, प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा गर्नुभयो, नयाँ सरकार बन्यो, अन्तरिम सरकार बनिरहेको छ, अनि सुशीला कार्की त्यसको प्रधानमन्त्री हुनुहुन्छ। जुन बेलामा उहाँ बाहिर सडकमा बोलिरहनु भएको थियो, यो देशको भ्रष्टाचारको अन्त्य गर्ने हो भने 5 दिनमा ठिक पार्न सकिन्छ, त ठिक पार्नुभयो त, पर्दो रहेछ त, हुँदो रहेछ त भन्दाखेरि अहिले त केही कुनै बदलाव आएको छ? अहिले त झन् संशय बढेको छ, आशंका बढेको छ, अविश्वास झन् बढेको छ। अब त यो त झन् ठिकै ढङ्गले एउटा विधिपूर्वक चलिरहेको त थियो, जननिर्वाचित संस्था त थियो, त्यो पनि छैन। अनि यिनीहरूको भरोसामा देश हाल्ने हो भने त झन् ठुलो सङ्कटमा जान्छ भन्ने त्यो स्थिति पैदा भइसक्यो नि त। अनि अहिले बरु बहस केमा गर्नु पर्यो त भन्दाखेरि देशको समस्या के हो भन्ने सन्दर्भमा बहस गरौँ, यसको सकारात्मक एउटा पाटो। अहिले जेनजीले के उठायो त भन्दाखेरि भनेका भरमा मात्रै त हुँदो रहेनछ, कतिपय चिज त थाहै नपाइकन हामी पार गर्छौँ भन्ने पनि भनिँदो रहेछ। राज्य व्यवस्था, राज्य संयन्त्र नबुझ्नुले पनि त्यो कुरा, त्यस्ता अभिव्यक्तिहरू आउँदा रहेछन् नि त। अब उहाँहरू बुझ्दै हुनुहुन्छ यस ढङ्गले चल्दो रहेनछ। यो पाटो बुझ्नु पर्यो र यो बढी केमा आधारित छ भने म तपाईँलाई कन्क्लुड गर्छु, यो असन्तुष्टिमा, यो आवेग र उत्तेजनामा, मिसइन्फर्मेसनबाट प्रभावित भएको एउटा जमात सडकमा आयो, मुभमेन्ट भयो र सही सूचनाका आधारमा बनेको मत बनेको स्थिर हुन्छ, त्यो राष्ट्रका निम्ति काम पनि लाग्छ।
हजुर।
तर गलत सूचनाका आधारमा बनेको मत भनेको त्यसले झन् ठुलो असन्तुष्टि उत्पन्न गराउँछ। यो असन्तुष्टि पैदा भएको तपाईँहरूले अहिले देखिरहनु भएको छ। अब यसको सकारात्मक पाटो भनेको के हो त भन्दाखेरि नेपालको युवा पुस्ता यो देश, समाज, राजनीति यसबाट टाढा छ, अलग छ भन्ने भएको थियो। कम्तीमा उसलाई देशको बारेमा चासो राख्यो र उनीहरू चाहिँ समाजप्रति अलिकति उत्तरदायी हुने, त्यसका बारेमा सोच्ने ठाउँमा आइपुगेको छ। यो सकारात्मक बाटो हो। सँगै उसले उठाएको चिज अब के गर्ने त, यो यत्तिकै छोड्ने त भन्दाखेरि अब यसलाई बरु दिशा के दिनुपर्छ भने नेपालको जो हाम्रो राज्य व्यवस्था छ त्यहाँभित्र आर्थिक प्रणाली, सामाजिक सांस्कृतिक प्रणाली, न्यायिक प्रणाली, वो त्यो प्रणालीमा बदलाव खोजेको रहेछ नि त। त्यसले त हामीलाई जे परिणाम दिनुपर्ने थियो त्यो दिएन नि त। अहिलेको गरिबीको, बेरोजगारीको अभावको कारण भनेको त देशको आर्थिक प्रणाली हो नि त। त्यो प्रणालीमा हिजो छलफल भएको थिएन नि त, जति गरौँ भन्यौँ हामीले त्यसमा गएको थिएन। हो, अब यो नयाँ परिस्थिति खडा भएपछि अन्याय हुनु, विभेद हुनु, बेरोजगार हुनु, अभावमा बाँच्नु, विदेशिनु, यहाँ काम नपाउनु, यसको कारण त नेपालको आर्थिक प्रणाली हो भन्ने कुरामा त्यसलाई मानेर अब त्यहाँ बहस गर्नु पर्यो। विकास निर्माणका सन्दर्भमा जो राज्यको साधन स्रोत छ नि, त्यो चाहिँ अब जो मन्त्री भयो, जो प्रधानमन्त्री भयो, त्यसले चाहिँ आफ्ना क्षेत्रमा लिएर जाने।
होइन, अझै गर्ने एमाले यत्रो पटक सरकार चलायो, कर्ण थापाज्यू।
एकैछिन होइन, एकैछिन म तपाईँलाई भन्दा यो टुङ्गाइहालौँ। अनि हो त्यो चिजमा चाहिँ जानु पर्यो। त्यो चिजमा गयो भने चाहिँ के हुन्छ भन्दा परिवर्तन हुन्छ, नभए योभन्दा ठुलो आक्रोश र ठुलो असन्तुष्टि मात्रै पैदा हुन्छ। कसैले नगर्ने रहेछ भन्ने ठाउँमा पुग्छ र त्यो देशका निम्ति नोक्सानदायी बन्छ। त्यसैले बहस नयाँ सिराबाट सुरु गर्नका निम्ति यो 23 र 24 गतेको जेनजीको नामको नवयुवाहरूले उठाएको अब आन्दोलनले एउटा त्यो यो चाहिँ सकारात्मक कुरा हो। हिजो कतिपय राजनीतिक पार्टीहरू चाहिँ
तर त्यो दिशामा त कुनै पार्टीहरू गएको देखिँदैन, स्वयं एमाले पनि गएको छैन नि। एमाले त अब तपाईँको के कुरा गर्ने, एमाले अब थोरै इतिहासको कुरा गरौँ। एमाले यो देशमा धेरै चाहिँ किसिमको राजनीतिक घटनाक्रममा त एमाले छ र एमाले बारम्बार सत्तामा गएको अवस्था पनि छ। सुखी नेपाली समृद्ध नेपालको नारा दिएको पनि एमाले हो। आज सामाजिक सञ्जाल बन्द गरेर जुन जेनजी आन्दोलनपछि जुन खालको घटना घटेको छ, यो घटनाको नैतिक जिम्मेवारी समेत लिन एमाले अध्यक्ष तयार हुनुहुन्न भने एमालेबाट कसरी आश गर्ने?
तपाईँ घुमाइ फिराइकन एमाले अध्यक्ष केपी ओलीका टाउकामा जम्मै दोष थुपारेर देश अगाडि बढ्छ भन्ने तपाईँहरूको निष्कर्ष हो भनेपछि त्यो गलत हो। त्यो त अब जाँदै नजाउँ, मैले अघि नै भनिसकेँ त्यसको कुरा। हामी सबैले जिम्मा लिनुपर्छ। जहाँसम्म एमाले केही गरेन त, नेपालका राजनीतिक पार्टीहरूले केही गरेन त, तथ्यहरू तथ्याङ्कहरू यदि तपाईँ त्यसमा छलफल नै गर्ने हो भने छुट्टै एउटा गर्नु ठिक होला। हिजो पञ्चायतको बेलामा कति 1000 किलोमिटर मात्रै बाटो थियो, अहिले 1,20,000 किलोमिटरभन्दा बढी बाटो देशमा बनेको छ। हिजो शिक्षण संस्थाहरू कति थिए, शैक्षिक संस्थाहरू भन्नाले क्याम्पसहरू कति थिए, युनिभर्सिटीहरू कति थिए, एउटा त्रिभुवन युनिभर्सिटी थियो। वित्तीय संस्थाहरू कति थिए, अहिले कति कति छन्? नेपालीहरूको सरदर आयु कति थियो, अहिले कति बढेको छ? जनजीवनमा परिवर्तन भएको छ, विकास निर्माण भएको छ। यही काठमाडौँको संरचना, म 2041 सालमा काठमाडौँ आएको, अहिले जहाँ हामी बसेर कुरा गरिरहेका छौँ यो कुनै सम्भव परिकल्पनाको कुरा थिएन। भन्ला नि के भन्दाखेरि त आफै भएको चिजलाई चाहिँ आफै भएको भन्ने, अनि नभएको चिज कसलाई दोषारोपण गर्न मिल्छ त? त्यसो भए होइन नि त त्यो। भनेपछि नेकपा एमाले हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा काम भएका छन्, महत्त्वपूर्ण कामहरू भएका छन्, महत्त्वपूर्ण विकास निर्माणका परियोजनाहरू अगाडि बढाइएको छ। चाहे धरहराको कुरा गर्नुहोस् या रानीपोखरीको कुरा गर्नुहोस्, ध्वस्त भएको थियो नि त, एउटा संरचना जम्मै देशभरि ध्वस्त भएको हो नि त। यस्तो फेरि थुप्रो दिन सकिन्छ। तर केही पनि भएको छैन भनेर फेरि अर्को समस्या के हुन्छ भन्नुहुन्छ भने भएको चिजलाई पनि तपाईँले स्वीकार गर्नु भएन र त्यसको प्रचार गर्नु भएन, त्यसलाई ग्रहण गर्नु भएन भने फेरि मान्छेलाई असन्तुष्ट मात्रै बढाउने कुरा हुन्छ कि। त्यो त संसारभरि काहीँ कसैले केही पनि गरे होइन। जस्तो अहिले मान्छेले भन्छन् नि, कुनै राजनीतिक दलले अब मानौँ धरहरा बनायो केपी ओलीले, अनि उहाँले घरबाट पैसा हालेर बनाएको हो भन्छ, अनि क्रिकेट स्टेडियम बनायो भनेर भन्यो भनेपछि अनि उहाँको पैसाले बनेको हो भन्ने। त्यसो भए त संसारमा कसैले केही गर्दै गर्दैन, आफै हुन्छ। हो, कुरा के हो भने त्यही ढङ्गले तर्क गर्ने हो भने पनि राज्य सञ्चालन गर्दाखेरि कुन चाहिँ नीति, कुन चाहिँ विचार भएको व्यक्ति त्यो राज्य सञ्चालनको महत्त्वपूर्ण ठाउँमा पुग्छ, त्यसको अगुवाईमा हुने हो नि त। गर्ने त राज्यले हो। हो, राज्यको साधन र स्रोतको समुचित वितरण भयो कि भएन?
होइन, राम्रो कुराको मात्रै एमाले गर्यो भन्ने, तर अलिकति जेनजी आन्दोलनमा भएको नैतिक जिम्मेवारी पनि नलिएको विषय, यो बनेको आयोगको प्रतिवेदन म मान्दिनँ भन्ने विषय, एमाले चुनावमा जान्न भन्ने विषय, संसद पुनर्स्थापना हुन्छ भन्ने विषय र अन्तरिम सरकारमाथि विभिन्न धाक धम्की आरोपहरूको विषय त अलिकति शोभनीय भयो र कर्णजी?
होइन, हामीले त्यो स्पष्ट भनेका छौँ नि त। सुरुदेखि भनेको कुरा के हो भने अहिले जुन छानबिन आयोग बनेको छ उहाँहरू निष्पक्ष हुनुपर्छ, स्वतन्त्र हुनुपर्छ र उहाँहरूले तथ्य तथ्याङ्कमा टेकेर त्यसपछि निष्कर्ष निकाल्नुपर्छ। हामीले उठाएको प्रश्न के हो भने अहिले आयोगको अध्यक्ष जुन गौरीबहादुर कार्की बन्नुभयो, उहाँले लेखेको स्टाटस त्यो बेलामा तीनटा छन्, सोझै जेल हाल्नुपर्छ।
गौरीबहादुर कार्की
त न्यायाधीशले कुनै मान्छेलाई सोझै जेल हाल्नुपर्छ भन्ने न्यायाधीशको त्यो न्यायिक मनमाथि प्रश्न उठ्छ कि उठ्दैन? सार्वजनिक गर्नुभएको कुरा हो नि त त्यो। त मैले सुरुमै भनेको थिएँ उहाँलाई, त उहाँले त्यसबारेमा भन्नुपर्छ। हिजो कुनै सन्दर्भमा मैले भने, अब मेरो आग्रह यसमा मिसिँदैन, विश्वास त दिलाउनु पऱ्यो नि, निष्पक्ष हुन्छु भन्ने। न्यायाधीशको कुर्सी आफैमा निष्पक्ष हो होइन, न्याय दिने हो के का आधारमा भन्दा प्रमाणका आधारमा, कानुनका आधारमा, संविधानका आधारमा। भनेपछि त्यो प्रश्न हामीले उठायो नि त। उहाँले गर्नुहोस् न त, यति समय भइसक्यो, उहाँले के के गर्नुपर्ने हो, त्यहाँ काहीँ बाधा पर्यो भनेपछि पो मैले भन्नु पऱ्यो त, कहाँ बाधा पारेको छ?
टिका टिप्पणी, आलोचना, विरोध सुन्नु
तर हामी बयानमा जान्नौँ, बयानमा बोलायो भने हामी सिंहदरबारभित्र हाम्रो 1 लाख कार्यकर्ता छिराउँछौँ, त्यो त भन्ने भन्यो नि त।
होइन नि, त्यो भन्ने त्यता नजानु न भने उहाँले बोलायो भयो नि त भने बोलाउनु उहाँ किन बोलाउनु हुन्न भने कि यो पहिले उहाँले आफ्नो गर्नुपर्ने काम चाहिँ नगर्ने अनि दोस्रोबाट चाहिँ एमालेलाई गर्ने। एउटा एमाले राजनीतिक पार्टी हो कसैले भन्यो होला नि त, भन्छन् नि त। अनि त्यसै गरिकन जे जे तपाईँ चुनावको कुरा गर्दा प्रतिनिधि सभा पुनर्स्थापना हुन्छ भने नेकपा एमाले त्यो अगाडि सार्यो, योभन्दा राम्रो कसैले अर्को प्रस्ताव सार्नुहोस् न त। तपाईँले यहाँनिर म के भन्छु भने चुनावको घोषणा भएको छ, प्रतिनिधि सभाको भङ्ग भएको प्रतिनिधि सभाको चुनाव हुँदैछ नि त। अनि उहाँकै जेनजीहरूकै प्रतिनिधित्व गरेको सरकारले त्यो गरे होइन। अनि जेनजीहरू भन्दै हुनुहुन्छ कतिपय साथीहरू, होइन प्रत्यक्ष राष्ट्रपति, कुन संविधान कुन कानुन, त्यो बदल्नु पर्दैन। त्यो बदल्ने निकाय कुन हो त? जननिर्वाचित संस्था भनेको त्यो प्रतिनिधि सभा छ, त्यसलाई पुनर्स्थापित गरौँ, त्यसमा जेनजीको पनि प्रतिनिधि राखौँ, टेबलमा बसेर छलफल गर्छौँ नि त। सडकमा भनेका कुराहरू फेरि कति जानेर कति नजानेर कति बुझेर कति नबुझेर भनिएको हुन्छ के, अथवा त्यो एकाङ्गी हुन्छ। सँगै बसेर गऱ्यो भनेपछि त्यहाँ शास्त्र पल्टाइन्छ, सिद्धान्त पल्टाइन्छ, कानुन पल्टाइन्छ, कानुनका मान्यता सिद्धान्तहरू, संविधानका मान्यता सिद्धान्तहरूको बहस हुन्छ। हो, त्यहाँ मान्छे एकअर्कालाई कन्भिन्स गर्छ अनि एउटा सम्झौतामा जान्छ। अनि त्यो ठाउँ कहाँ हो त? त्यो सडक हो। जेनजीले छुट्टै भन्ने, हामीले छुट्टै भन्ने, अर्काले छुट्टै भन्ने कुरालाई निरूपण कसरी गर्ने त भन्दाखेरि यदि शासकीय स्वरूपमा परिवर्तन गर्न उहाँहरू चाहनुहुन्छ भने पनि एमाले भनेको प्रस्ताव एकदम सही छ, प्रतिनिधि सभा प्रस्ताव नगर्ने, यसैलाई चला कन्टिन्यू गर्नका लागि भनिरहेका छैनौँ हामीले। त्यहाँ बसेर छलफल गरौँ अनि त्यसपछि के गरौँ, सबैको प्रतिनिधित्व भएको, अहिले त जेनजीको मात्रै प्रतिनिधित्व भएको, अझ कसको प्रतिनिधित्व छ यहाँ अब खोज्दै जानु होला तपाईँहरू। अहिलेको सरकारमा प्रतिनिधि हुनेहरू कहाँ कहाँ
होइन, तपाईँहरूको असन्तुष्टि के हो अन्तरिम सरकारसँग, प्रधानमन्त्री सुशीला कार्कीसँग?
कस्तो होइन नि, सुन्नु न भने असन्तुष्टिको कुरा गरिरहेको छैन, समाधान हुनु पऱ्यो नि भनेको कुरा चाहिँ पुष्टि हुने आधार दिनु पऱ्यो नि। अनि त्यसपछि अनि त्यहाँ छलफल गरेर सर्वपक्षीय सर्वदलीय, सर्वपक्षीय सर्वदलीय दुइटै भनेको छौँ हामीले, सरकार बनाऊ, के के कुराहरू परिवर्तन गर्ने हो गरौँ, अनि सबै मिलेर अब सबै सहमत भएर अनि चुनाव जाउँ। अनि अहिलेको बेलामा तपाईँ प्रश्न त गरिरहनु भएको छ, तपाईँले आफ्नो मनलाई प्रश्न गर्नुभयो भनेपछि यस्तै अवस्थामा अहिलेको स्थितिमा चुनाव हुन्छ त, गर्न सक्ने खालको देख्नुहुन्छ त भन्दा कोही कसैले पनि पत्याउँदैन। हो, त्यसो भयो भने चाहिँ के हुन्छ, विश्वसनीय वातावरण न दलहरूले वातावरण बनाउनका निम्ति उहाँहरूले जे जे भन्यो त्यत्तिकै दल कसैका पछाडि कुद्दैन नि त, आफ्नो मान्यता हुन्छ नि त।
त्यसमा दलहरूले वातावरण बनाउनु पर्यो नि त। एमाले तयार हुनु पर्यो।
ती मान्यता सही छैन भने जनताले स्वीकार गर्छन्, सही छैन भने नगर्लान् नि त। त त्यो गरिसकेपछि अनि तोकिएकै समयमा चुनाव गरौँ न, अनि त्यो चुनावमा एमाले जान्छ, एमाले लडेर आउँछ, एमाले जनताको मा परीक्षण हुन तयार छ भनेकै छौँ त हामीले। अनि उहाँहरूले जे जे भन्यो त्यही त्यही चाहिँ एमाले मानिदिनु पर्ने र त्यो मान्दैनन्। नमानेपछि मेरो विनम्रताका साथ आग्रह के छ भने अर्को भरपर्दो विश्वसनीय प्रस्ताव त कुनै राजनीतिक पार्टीले सार्नु पर्यो नि त। जेनजीहरूले भने जस्तो ल चुनाव भन्यो भने यही चुनावमा उहाँहरूको मुद्दा नै समाप्त भएर जान्छ, अलपत्र पर्छ। उहाँहरूको मुभमेन्टलाई अहिले काहीँ वैधानिकता प्राप्त भएकै छैन। एउटा सरकारका ठाउँमा अर्को सरकार मात्रै बनाएको छ, प्रतिनिधि सभा मात्रै भङ्ग भएको छ, अरू केही भएको छ? उहाँहरूको पार्टी काहीँ रिकग्नाइज भएको छ, काहीँ निर्वाचित भएको छ, जनताले समर्थन गरेका छन्? उहाँहरू त्यो पार्टी बनाएर जनसमर्थन लिन चाहनुहुन्छ कि चाहनुहुन्न? त्यो चाहने भयो भने त्योभन्दा अगाडि त्यसलाई कहीँ न कहीँ रिकग्नाइजेसन गर्नु पऱ्यो नि त। माओवादी जस्तो कति लामो समय योजनाबद्ध ढङ्गले बनाइएको पार्टी, उनीहरूले गरेको विद्रोह त पछि देशले चाहिँ रिकग्नाइज गर्नु पऱ्यो नि, होइन? व्यवस्थापिका संसद बनाइयो, त्यसमा उहाँहरूका सांसद बन्नुभयो, उहाँहरूका के अरे सम्झौता भयो, त्यो अनेक सम्झौताहरू भएका छन् नि। हतियारको व्यवस्थापन कसरी गर्ने, शान्ति सम्झौता गरियो, त्यसमा सबै त्यो बाटोमा आउनुभयो। हो, यस प्रक्रियाबाट उहाँहरू अगाडि बढ्नुभयो भनेपछि बल्ल के हुन्छ भने त्यो मुभमेन्टले वैधानिकता प्राप्त गर्छ, एउटा राजनीतिक संस्थाका रूपमा उहाँहरू अगाडि बढ्नुहुन्छ, उहाँहरूले कुनै पार्टी गठन गर्नुहोला, त्यो पार्टी निर्वाचनमा जान्छ, अनि निर्वाचनमा आफ्ना मुद्दा हुन्छन्। त हाम्रो प्रष्ट यसमा मार्गचित्र दिने पार्टी अहिले एमाले हो।
तर काङ्ग्रेस चुनावमा जाने, अरू पार्टीहरू पनि चुनावको तयारी थालिसकेका छन्। अब काङ्ग्रेसले पनि अब महाधिवेशन गर्ने पुसको 26 देखि 28 सम्म भनिरहेका छ। एमाले भने दोहोरो चरित्रमा देखियो, चुनावमा पनि जाने मनस्थितिका कार्यक्रमहरू पनि गरिराखेका छ, अर्कोतिर हामी चुनावमा जान्नौँ भन्ने खालको पनि कुरा गरिराखेका छ। यसलाई कसरी हेर्ने हो, के हो खास एमाले के गर्दैछ?
कसले सबभन्दा प्रष्ट जुन पार्टी छ, सबभन्दा सक्रिय जुन पार्टी छ, सबभन्दा धेरै गतिविधि जुन पार्टीले गरेको छ, अनि त्यो चाहिँ अस्पष्ट हुने, त्यो चाहिँ दोहोरो चरित्रको हुने, अनि कुनै दृष्टिकोणै नदिने, कुनै आफ्नो के अरे लक्ष्य उद्देश्य नबताउने, अरू चाहिँ फेरि स्पष्ट हुने। एमाले चुनावमा जान्न कहिले भन्यो भने हामीले उठाइरहेको प्रश्नहरूको जवाब भनेको चाहिँ अहिलेको सरकारको मान्छेले दिनु पऱ्यो नि त। लुटिएका हतियारहरू कहिलेसम्म फिर्ता हुन्छन्, एमाले त्यसमा के सहयोग गर्नुपर्छ, उहाँहरूले बनाएको योजनामा एमालेको कहीँ असहमति हुन्छ कि, कहाँ कहाँ लुकाएर राखेका छन्, हामी छापा मार्छौँ भन्दाखेरि एमाले बाटोमा रोक्यो कि कहीँ छेक्यो कि होइन। कैदीहरू जो जेलबाट भागेर गए विभिन्न अपराधमा त्यो जेल भोगिरहेका ती मान्छेलाई कहीँ यो अहिलेको सरकारले पक्राउ गर्ने, फिर्ता गर्ने यस्तो प्रकारको उहाँहरूले योजना बनाउँदाखेरि एमाले कहीँ रोक्यो कि छेक्यो कि के गर्यो, त्यसलाई पक्राउ गर्नु हुँदैन भन्यो कि? एमाले त भनिरहेको छ नि त, सबै जेलबाट फरार भएका कैदीहरू, अपराधीहरू, तिनीहरूलाई फर्काऊ, पक्राउ गर। यो सबै विध्वंसमा संलग्न भएका प्रत्यक्ष देखेका, जसको लागि कुनै छानबिनै गर्नु पर्दैन, सोझै देखेका छन्, आफैले आगो लगाउने, नेपालको झन्डा ओढेर सिंहदरबारमा आगो लगाउने, अहिले जितियो ठिक पारियो, संसदमा आगो लगाएर अब चाहिँ जितियो भनेर आफै सार्वजनिक रूपमा भन्ने मान्छे छन् नि त भने कि यस्तोलाई छुट दिने, यही हो क्रान्ति, यही हो परिवर्तन, यसै गरी गरिन्छ भन्ने हो भने ठिक छ त, त्यसैलाई मानौँ भन्ने हो भने योभन्दा पछि भयो भने के हुन्छ त? जे अहिले अस्ति भयो, जे गरियो र बडो बहादुरीका साथ देश जलाउँदै गर्दाखेरि देशकै झन्डा ओढेर आफैले आफ्ना ती खिचिएका रेकर्डहरू, भिडियोहरू सामाजिक सञ्जालमा आफैले हालेका छन् नि त। देश यसै गरी चल्ने हो त? देश यसै गरी बन्ने हो त? यही के आन्दोलन भनेको विध्वंस हो? हामी आन्दोलनबाट आएको होइनौँ, हामीले त अनेक अनेक आन्दोलनको नेतृत्व गऱ्यौँ त। अहिले मान्छे मर्नु त कुनै हालतमा पनि हुँदैन, तर 62-63को जनआन्दोलनको बेलामा सेनाहरूको ब्यारिकेडहरू हुन्थ्यो, त्यहाँ जान खोज्थे मान्छे, हामीले त रोक्यौँ नि त, त्यहाँ राजनीतिक दल थिए, हामी त मान्छेको क्षति होस्, ज्यान जाओस् भन्ने चाहिराखेका थिएनौँ नि त। अहिले अरूका छोराछोरीहरू मरिराखेका छन् र अरूका मरेका छोराछोरीहरूको त्यो लासमाथि टेकेर आफ्नो अभिष्टहरू पुरा गर्ने केही षड्यन्त्रकारीहरू पनि छन्। अनि यो चिज हेर्न पर्दैन, यो चिज देख्न पर्दैन त। अनि हामीले त मानेका छौँ त त्यो कुरा सबै। यो गलत कुराको पनि हामी विरोध गर्छौँ, त्यसलाई दण्डित गरौँ नि त, कारवाही गरौँ न त, पक्राउ गरौँ नि त। यो सरकार चाहन्छ भने एमाले जुलुस निकालेर सभा गरेर त्यस्ता राम्रा कामहरू गर्यो भने प्रशंसा गर्छ एमाले, त रोक्दैन।
कर्ण थापाजी एउटा कुरा भनिदिनुहोस् न, यत्रो आन्दोलन भयो, 80 जना लगभग युवाहरूले ज्यान गुमाएका छन्, धेरै संरचना ध्वस्त भए, देशका धरोहरहरू पनि जले, यत्रो कुराहरू आएको छ। अब स्वयं एमाले अध्यक्ष पनि हेलिकप्टरबाट भाग्नु पर्यो, काङ्ग्रेसका सभापति द्वय र उहाँको दम्पतिमाथि हातपात भयो, रगतामै भएको। यत्रो घटनाबाट एमाले पाठ चाहिँ के सिक्यो?
एमाले त एमाले नीतिमा विचारमा अझ बढी स्पष्टताका साथ आफ्ना विषयवस्तुहरू जनताका बिचमा लिएर जानुपर्छ भन्ने कुरामा हामी सजग छौँ। हाम्रा कमजोरीहरू भएको कुरालाई हामीले महसुस गरेर अगाडि जाउँ भनिरहेका छौँ। हाम्रो नीतिमा, हाम्रो विचारमा, हाम्रो व्यवहारमा, हाम्रो कार्यशैलीमा, हाम्रो सङ्गठनमा हामी पुनर्गठन खोजिरहेका छौँ। अहिले हामी जनताका आरोपहरू हामीमाथिका के हुन्, आरोपका निम्ति आरोप छन् भने स्पष्टीकरण दिन्छौँ र देश अगाडि बढाउनका निम्ति व्यवस्थित योजना पनि हामी दिन्छौँ।
एमाले अध्यक्षको शैलीले पार्टीलाई केही हानि पुर्याउँदैन? जेनजी आन्दोलनपछि जुन हिसाबले उहाँले अभिव्यक्ति दिनुभएको छ, जुन हिसाबले आरोप प्रत्यारोप गर्नुभएको छ, जुन किसिमको उहाँको शैली देखिएको छ, यसले एमालेलाई हानि पुर्याएको छ कि छैन?
होइन, तपाईँ पटक पटक फेरि एमाले अध्यक्षले भनेको कारणले, बोलेको कारणले गर्दाखेरि सबै बिग्रियो भन्ने जस्तो भान हुने गरिकन प्रश्न सोधिरहनु भएको छ।
होइन, यसले चाहिँ एमालेलाई असर पार्छ कि पार्दैन भन्ने कुरा जेनजी आन्दोलनपछि उहाँले धेरै अभिव्यक्ति दिनुभएको छ नि त।
होइन, होइन, त्यसको जवाफ मैले दिइसकेको छु र त्यो मैले भनिसकेँ, एउटा व्यक्तिलाई दोषारोपण गरेर देशको समस्या समाधान हुँदैन। हामी त्यसका निम्ति त हामीले भनिरहेका छौँ त, हामी हाम्रो नेतृत्व महाधिवेशनमा छौँ नि हामी। त्यसको उपाय भनेको चाहिँ गाली गर्ने, फेसबुकमा लेखेर या सामाजिक सञ्जालमा या सञ्चार माध्यमहरूमा उहाँको विरोध गरेर त त्यो समस्याको समाधान हुँदैन।
हाम्रो त महाधिवेशन छ, महाधिवेशनमा हामी त्यसबारेमा पार्टी पन्थीले एउटा निर्णय गर्छ।
जेनजी आन्दोलनपछि एमालेको आन्तरिक जीवनमा के भइरहेको छ त अहिले भित्र कुरा? किन विभिन्न दृश्यहरू हामी हेर्दैछौँ।
जेनजी आन्दोलनले एमालेको जीवनभित्र केही पनि त्यस्तो प्रभाव पार्दैन, किनकि हामी जेनजीले उठाएका सकारात्मक मुद्दाहरूलाई हामीले सम्मान गरेका छौँ। त्यो हामीले उठाइआएका, लडिआएका, लगातार तिनै विषयवस्तुमा त हाम्रो लामो सङ्घर्ष छ त। उहाँहरूलाई बरु के भ्रम छ भने हामी जान्ने बुझ्ने भएदेखि मात्रै यी विषयको उठान भयो, योभन्दा अगाडि कसैले पनि यस्तो विषय उठान गरेका थिएन, हामी पहिलो हौँ भन्ने हाम्रा नवयुवाहरूलाई लागेको छ भने त्यो भ्रमबाट उहाँहरू मुक्त हुनुपर्छ। यो सुशासनकै निम्ति
आन्तरिक जीवनमा केही पनि परिवर्तन भएको छैन जेनजी आन्दोलनपछि। त्यो छलफल, बहस, समीक्षा जेनजी आन्दोलनपछि नेकपा एमाले भित्र चाहिँ केही भएको छैन।
भने जेनजी आन्दोलनले हामीभित्रको बहस छलफललाई अगाडि बढाउने होइन नि त। नेकपा एमाले सधैँभरि बहसमा, छलफलमा आफूभित्रका कमी कमजोरीहरूको समीक्षा गर्ने, देश बनाउनका निम्ति कसरी कुन नीतिहरू, कस्ता किसिमका योजनाहरू अगाडि बढाएर जानुपर्छ भनेर सधैँभरि त्यो छलफल, बहस, सङ्घर्ष गरिआएको पार्टी हो नि त। त्यो जेनजी आन्दोलन यसमा किन जोड्नु पऱ्यो? मैले भनिसकेँ त, जेनजीले उठाएको सन्दर्भमा नीतिगत रूपमा भन्नुहुन्छ भने जनताको बहुदलीय जनवादले जे मान्यता अगाडि सारेको छ, नेपालमा हामीले नेपाली विशेषताको समाजवाद बनाउँछौँ भनेर हामीले जे विषयहरूको उठान गरेका छौँ, यो आर्थिक प्रणालीमा परिवर्तन गर्नुपर्छ, सामाजिक सांस्कृतिक प्रणालीमा परिवर्तन गर्नुपर्छ, न्यायिक प्रणालीमा परिवर्तन गर्नुपर्छ, जो हामीले भनिरहेका थियौँ त्यो विषय चाहिँ अब उहाँहरूले पनि उठाउनु भएको छ। बुझ्न के पर्यो भने हामीले त्यसका सैद्धान्तिक, राजनैतिक, दार्शनिक, वैचारिक सबै आधारसहित बदल्नुपर्छ हामीले भनिरहेका छौँ। अब उहाँहरूले भनिरहेको कुरा चाहिँ टुप्पामा मात्रै टेकेर उहाँहरूले परिणामको मात्रै कुरा गर्नुभएको छ। कुनै परिणाममा पुग्नका निम्ति त्यसको वस्तुगत आधार चाहिन्छ। त्यो आधारसहित उहाँहरू र हामी त्यसका निम्ति एकाकार भएर अगाडि बढौँ न। शोषणका रूपहरूको अन्त्य कसरी गर्ने, शोषण रहित समाज हामीले निर्माण गर्ने भनेका छौँ नि त, होइन?
तर एमाले भित्र लोकतान्त्रिक अवस्था भएन, विचार राख्नै नपाइने, फरक मत राख्नै नपाइने, त्यो पहिला पनि देख्दै आएको थियो। हामीले उषा किरण तिमिल्सिना, बिन्दा पाण्डेहरूलाई कारवाही गरेको विषय, भीमरावलाई बर्खास्त गरेको विषय, एमाले भित्र विचार राख्नै नपाइने, एमाले अध्यक्षले जे भन्यो त्यही चाहिँ स्वीकार्नुपर्ने अवस्था जेनजी आन्दोलनपछि छ कि के परिवर्तन भयो?
तपाईँ यो जेनजीसँग नै जोडेर मलाई अब प्रश्न नगर्नुहोस्। नेकपा एमालेभित्र आफ्नै बहसहरू छन्, आफ्नै यसका मान्यताहरू छन्, यसका आफ्नै प्रक्रियाहरू छन् र नेकपा एमाले जनताको बहुदलीय जनवादलाई मान्छ र जनताको बहुदलीय जनवादले पार्टीभित्र विचारको स्वतन्त्रता छ र विचार कसैको छेक्न पनि मिल्दैन, रोक्न पनि मिल्दैन। पार्टीभित्र स्वस्थ प्रतिस्पर्धा गर्नुपर्छ भनेर सबभन्दा प्रतिस्पर्धाको प्रणाली स्थापित गर्ने पार्टी पनि नेकपा एमाले हो र प्रत्यक्ष ढङ्गले निर्वाचित अध्यक्षदेखि लिएर पदाधिकारी बनाउने पार्टी पनि नेकपा एमाले हो। अरू सबैका पहिले अध्यक्ष मात्रै थिए, काहीँ काहीँ सभापति मात्रै थिए, होइन? एमालेमा पनि महासचिव मात्रै थिए। यो बहुपदीय प्रणालीमा गएर सबैलाई आफ्ना अधिकार सहितको जिम्मेवारी प्रदान गरेर अगाडि बढ्नुपर्छ भन्ने पार्टी पनि एमाले हो। हो, त्यहाँभित्र केही कमजोरीहरू भएका छन्। हो, ती कमजोरीहरूलाई हामी सच्याउन चाहन्छौँ। हामी पार्टीको आन्तरिक लोकतन्त्र सुदृढ बनाउन चाहन्छौँ। हामी हाम्रो पार्टी कमिटी प्रणालीलाई मजबुत बनाउन चाहन्छौँ, अझ उन्नत बनाउन चाहन्छौँ। हामी त्यो छलफलमा छौँ यो महाधिवेशनमा।
तपाईँले एमाले अध्यक्षलाई सुझाव दिएको कुरा पनि बाहिर आएको छ, गतिला मान्छेको सङ्गत गर्नुहोस् भनेको चाहिँ के हो? एमाले अध्यक्षलाई तपाईँले भन्नुभएको छ नि।
होइन, अहिलेका सन्दर्भमा उहाँको सुरक्षाका निम्ति भनेर या उहाँलाई सहयोग गर्ने गरिकन जुन मान्छेहरू उहाँसँग हिँड्नुहुन्छ, हिँड्ने मान्छे चाहिँ उसको जीवनको सबै पाटाहरूलाई केलाएर त्यो उसको लाइफ ट्र्याक हुन्छ नि, होइन, त्यो सबै हेरेर बेदाग मान्छेहरू, कुनै किसिमको आरोप नभएको मान्छेहरू, हिँड्दा राम्रो हुन्छ भनेको छु मैले।
एमाले अध्यक्ष आफैमा खराब होइन, वरिपरिका मान्छेले उहाँलाई त्यस्तो बनाएका हुन् त?
किनभने व्यक्तिमा त हामी खराब असलमा अहिले गएकै छैनौँ। हामी त नीतिगत छलफल गर्दैछौँ, सैद्धान्तिक वैचारिक छलफल गर्दैछौँ। हामीले गरेका निर्णयहरू कति कार्यान्वयन भयो, कति कार्यान्वयन भएनन्, हामीले लिएका नीतिहरू कति कामयाबी भयो, कति भएनन्, भविष्यमा हामी कसरी अगाडि बढ्ने, महाधिवेशन त त्यसका निम्ति हो नि त। अनि नेतृत्व पनि त मैले त स्पष्ट ढङ्गले पहिलेदेखि भनिआएको छु, नेतृत्व निर्माणका सन्दर्भमा नेकपा एमाले नयाँ नेतृत्वको सहज आगमन र पुरानो नेतृत्वको सहज बहिर्गमनको एउटा वैज्ञानिक विधि मापदण्ड हामीले निर्माण गरेका थियौँ। म अहिले पनि त्यस पक्षमा छु। यो महाधिवेशनमा मेरो प्रस्ताव अहिले पनि त्यही हो। 70 वर्षीय उमेर 2 कार्यकाल भयो भनेपछि बिदाई लिने त्यो प्रबन्ध नेकपा एमालेका निम्ति आवश्यक छ, त्यो हितकर छ। एमालेका लागि मात्रै होइन, यो नेपालका सम्पूर्ण राजनीतिक पार्टीहरूका निम्ति त्यो आवश्यक छ। मेरो त्यसमा स्पष्ट मान्यता के छ भने म बाँचुन्जेलसम्म पद छोड्दिनँ, जिम्मेवारीबाट अलग हुन्न भन्ने प्रकारको मान्यता नभएको। हामीले नयाँ नेतृत्वलाई, तपाईँ अघि युवा
एमाले त्यही बाटोमा जाँदैछ त आउँदो महाधिवेशनबाट। अब ईश्वर पोखरेलले उम्मेदवारी दिनुभएको भएको छ अध्यक्षमा। अब एमालेको आउँदो महाधिवेशन कसरी हुँदैछ, के हुँदैछ, महाधिवेशनको तयारी के भइराखेको छ, कसरी जाने भन्ने कुरा छ, प्रश्न पारिदिनुहोस् न।
एमालेमा स्वच्छ प्रतिस्पर्धा हुन्छ। एमाले महाधिवेशनका प्रतिनिधिहरूको लगभग प्रतिनिधि छनौटको काम सम्पन्न भएको छ। अलिअलि विवादहरू पनि छन् विभिन्न ठाउँमा। अब यो महाधिवेशनलाई स्वस्थ प्रतिस्पर्धाको महाधिवेशन नेतृत्वका सन्दर्भमा पनि नीतिका सन्दर्भमा पनि
70 वर्ष उमेर पनि हट्छ, 2 वर्ष कार्यकाल अध्यक्ष बन्नु।
होइन। त्यो त अहिले हाम्रो विधान महाधिवेशनबाट त्यसलाई हटाइएको छ, तर महाधिवेशनले त पुनः फैसला गर्न सक्छ नि त। म चाहिँ त्यो पक्षमा छु अहिले पनि। हिजोदेखि मैले उठाउँदै आएको विषय त्यो पार्टीका निम्ति हित गर्छ र पार्टी
जहाँसम्म ईश्वर पोखरेलको उम्मेदवारी एमाले भित्र प्रतिस्पर्धाको लागि
अनि उहाँ त अब उम्मेदवार हुँ भनेर उहाँले घोषणा गरिसक्नु भएको छ नि त। उहाँभन्दा बाहेक अरूले पनि घोषणा गर्न सक्नुहुन्छ। विभिन्न हाम्रा पदहरू छन्, त्यसका निम्ति अध्यक्ष, अरू पदाधिकारी, केन्द्रीय सदस्य, त्यसमा स्वस्थ प्रतिस्पर्धा हुन्छ। प्रतिस्पर्धाका माध्यमबाट
निष्पक्ष महाधिवेशन हुन्छ एमालेको।
निष्पक्ष महाधिवेशन गर्नका निम्ति हामी प्रयास गर्छौँ। त्यहाँ केही बाधा व्यवधानहरू कसैले सिर्जना नगरून्, गर्नु हुँदैन भन्ने मान्यता हामी राख्छौँ। एमाले विचारमा विश्वास गर्ने, सिद्धान्तमा विश्वास गर्ने, राजनीतिक संस्कार भएको एउटा स्वस्थ मान्यता स्थापित गरेको पार्टी हो। हामी त्यस अनुरूप नै अगाडि बढ्नुपर्छ भन्नेमा छौँ।
विद्यादेवी भण्डारीको विषय के हुन्छ अब? पूर्व राष्ट्रपति जो एमालेमा पार्टी सदस्यताको लागि उहाँले ठुलो रस्साकसी गर्नुभयो, अहिले आएर उहाँको पार्टी सदस्यताको विषय ठुलो छैन भन्ने विषय पनि हामी सुन्दैछौँ। उहाँको विषय कसरी सल्टिन्छ एमाले भित्र? उहाँ के हुनुहुन्छ, उहाँले के पद पाउनुहुन्छ, उहाँको पार्टी सदस्यता नवीकरण हुन्छ हुँदैन, के हो?
उहाँको विधान बमोजिम नवीकरण भइसकेको सदस्यता त्यो नवीकरण गरेको मिलेन भन्ने जुन निर्णय गरियो त्यो गलत थियो। त्यो महाधिवेशनको यो फोरममा पनि त्यो विषय उठ्छ, किनकि जनताको बहुदलीय जनवादले राजनीतिमा कसैको सक्रियताका निम्ति बाधा व्यवधान गर्ने या त्यो अधिकारको सङ्कुचन गर्ने कुरा त्यसले सोच्दैन। अब अहिलेका निम्ति त्यो कुरा गलत भयो भनेर हामीले भनिरहेका छौँ। अहिले त अब उहाँको सदस्यताको केही प्रश्न रहेन, उहाँले कुनै पद जिम्मेवारीको कुरा पनि रहेन, हुने कुरा भएन। अब महाधिवेशन पछिको कुरा भनेर त महाधिवेशनले के फैसला गर्छ, नेतृत्व कस्तो आउँछ, त्यस आधारमा निर्धारण हुन्छ। र म बरु उहाँका बारेमा के भन्छु भने पूर्व राष्ट्रपति, पूर्व उपाध्यक्ष विद्यादेवी भण्डारी नेपाली राजनीतिमा उहाँको प्रभाव रहन्छ, उहाँको आवश्यकता पटक पटक महसुस हुनेछ र उहाँ नेकपा एमालेको पक्षमा, नेकपा एमालेको जनताको बहुदलीय जनवादको पक्षमा, पार्टी जीवनको आन्तरिक लोकतान्त्रिकरणको पक्षमा उहाँ सक्रिय भूमिका खेलिरहनुहुन्छ।
अब पछिल्लो केही घटनाक्रममा कुराकानी गरौँ। जेनजी आन्दोलनपछि 10 वर्ष जनयुद्ध गरेको माओवादीले आफ्नो माओवादी शब्दलाई नै अस्तु सेलाएर नेपाली कम्युनिस्ट पार्टी बनाएको छ। एमालेबाट बर्खास्तीमा पर्नुभएका भीम रावल, नेकपा एमालेबाट विद्रोह गरेका माधव नेपाल, झलनाथ खनाल लगायतका नेताहरू र त्यसलाई अब वृद्धाश्रम भन्ने उपमा पनि दिएको छ त्यो पार्टीलाई, नेपाली कम्युनिस्ट पार्टीलाई।
यहाँहरूले चाहिँ कसरी हेर्नुहुन्छ?
नेपालका विभिन्न खेमामा रहेका व्यक्तिहरू एकताबद्ध हुनुलाई म सकारात्मक भन्छु। अरूले गरेको काममा नकारात्मक टिप्पणी गर्नुपर्ने केही पनि आवश्यकता छैन। एमालेको मान्यता भनेको के हो भने नेपालका सबै वामपन्थीहरू, नेपालका सबै लोकतन्त्रवादीहरू, गणतन्त्रवादीहरू, देशभक्तहरू, ती सबैलाई गोलबन्द गरेर नेपाली समाजका समस्यालाई समाधान गर्नका निम्ति अगाडि बढ्नुपर्छ भन्ने एउटा बृहत एउटा सोचाइ बनाएको हुनाले जुट्ने कुरालाई उहाँहरू जुटिरहनु भएको छ र अरू पनि कति विभाजनहरू छन्, आफ्नो ठाउँमा जुट्दै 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 एउटा विशाल कम्युनिस्ट आन्दोलन, कम्युनिस्ट पार्टी बनाउनु त्यो उचित हुन्छ, त्यो राम्रो हो भनिरहेको छ।
किसान श्रेष्ठ रामकुमारी झाँक्री फर्कनुभयो, अन्य एमालेबाट बर्खास्तीमा परेका हुन् अथवा एमालेबाट विद्रोह गरेर चाहिँ बाहिर आएका नेताहरूलाई तपाईँहरूले घरमा फर्काउनको लागि त सरसल्लाह, छलफल, कुराकानी भएन अथवा तपाईँ कसैलाई चाहिँ बल जफती अथवा त्यो छलफल गर्ने यहाँहरू चाहनु भएन?
सबैका निम्ति ढोका त खुलै छ, कसैका लागि खोलेको कसैका लागि बन्द गरेको होइन। प्रयास प्रयत्नहरू जुन तहमा जसरी हुनुपर्ने थियो अलिकति त्यसमा कमी चाहिँ भएको म महसुस गर्छु व्यक्तिगत रूपमा। अब नेकपा एमाले बिनाको नेपालको वामपन्थी आन्दोलनको एकताको कुरा निरर्थक हुन्छ। एमाले समाप्त गर्ने अनि वामपन्थी आन्दोलनलाई विशाल बनाउने, लेफ्ट मुभमेन्टलाई चाहिँ एकदम हामी उचाइमा पुर्याउँछौँ भन्ने कसैले भन्नुभयो भने त्यो वस्तुपरक विश्लेषण हुँदैन। अनि नेकपा एमालेलाई अलगै राखेर नेपालको लोकतान्त्रिक आन्दोलन एकदम अगाडि बढ्छ, त्यो पनि वस्तुपरक हुँदैन। नेपाली काङ्ग्रेसलाई पनि ध्वस्त पारेर अनि नेपालको सबै कुराको समाधान हुन्छ, अर्थात् भइरहेका अहिलेका शक्तिहरूलाई ध्वस्त पारेर अनि नेपालको लोकतान्त्रिक आन्दोलन या देशको समस्या त्यो समाधान हुन्छ भनेर कसैले भन्यो भने त्यो चाहिँ हावादारी कुरा हुन्छ। त्यसैले हामी के भनिरहेका छौँ भने सम्पूर्ण शक्तिहरू बसेर एक ठाउँमा बसेर छलफल गरौँ, मत र मान्यता, विचार र विश्लेषण आफ्ना होलान्, तर एकअर्काको अस्तित्व चाहिँ स्वीकार गर्नुपर्छ। हामी सबैको अस्तित्व स्वीकार गर्न तयार छौँ। यो नवयुवा पुस्ताको अस्तित्वलाई हामी अस्वीकार गर्दैनौँ, तर जनताले स्वीकार गरिसकेको स्थिति छैन। अर्थात् त्यो कुन तहको स्वीकारोक्ति हुन्छ त जनताको मतबाट त्यो स्थापित हुनु पर्यो नि। नेपालका राजनीतिक दल त ल अहिलेको उहाँहरूलाई मन नपर्ला, तर नेकपा एमाले अनेक निर्वाचनमा प्राप्त गरेको मत त साँचो हो नि, तथ्य हो नि। नेपाली काङ्ग्रेसले प्राप्त गरेको मत त तथ्य हो नि। माओवादीले त्यतिखेरको अहिलेको नेपाली कम्युनिस्ट पार्टीले प्राप्त गरेको मत त तथ्य नै हो नि। राप्रपाले प्राप्त गरेको तथ्य हो नि। जसको जति हो त्यही सत्य हो नि त। भने अब हुने निर्वाचनमा नयाँ हुन सक्छ, हामी मान्छौँ, तर त्यो तथ्यलाई अस्वीकार गर्ने अनि जनताको मतै प्राप्त नभएको शक्तिले अनि हामी देश चलाउँछौँ, अब तिमीहरू चाहिँ काम छैन, तिमीहरूलाई ठिक गरिन्छ, तिमीहरूलाई गतिविधि गर्न दिइँदैन, तिमीहरूलाई रोक्न सक्छौँ, हामी छेक्न सक्छौँ, यो अलोकतान्त्रिक मान्यतालाई एमाले स्वीकार गर्दैन। र हामी सबै मिलेर बहस गरौँ, छलफल गरौँ। एमाले आफ्ना विचारहरू जनताका बिचमा लिएर जान्छ, त्यसलाई समर्थन गर्यो भने समर्थनको जुन तहको समर्थन गर्छौँ एमाले त्यहाँ बस्न तयार छ।
हजुर, हामी सुन्दैछौँ केपी ओलीकै सिफारिसमा मन्त्री बन्नुभएको माओवादी अध्यक्षले पनि सुशीला कार्कीलाई हामीले प्रधानमन्त्री बनाएको भनेर स्वीकार्नु भएको छ। सुशीला कार्की अन्तरिम सरकारको प्रधानमन्त्रीलाई चाहिँ यहाँहरूले जुन किसिमको अब गाली गलोच पनि गर्नुभएको छ एमाले अध्यक्षले, होइन? एमालेको त खै विचार के छ? यो अन्तरिम सरकारबाट यहाँहरूको अपेक्षा चाहिँ के हो? के गर्नुपर्ने हो? सरकारले चुनाव गराउने त भनेको छ।
अन्तरिम सरकारले जे उसलाई प्राप्त भएको म्यान्डेट छ उसले त्यो पुरा गरोस्। ऊ त निर्वाचनका निम्ति भनेर मलाई म्यान्डेट छैन त। निर्वाचनको वातावरण बनाउने हैसियतै उहाँले देखाउन सक्नु भएन, त्यो विश्वसनीयतै उहाँले प्राप्त गर्न सक्नु भएको छैन। त्यसका निम्ति उहाँहरू चाहिँ राज्य व्यवस्था र राज्य प्रणालीका बारेमा अधिकांश हिसाबले भन्ने हो भने अनभिज्ञता भएका मान्छेहरू भिन्न भिन्न काम गरिरहेका मान्छेहरू, कोही पत्रकारिता, कोही एनजिओ, कोही कुनै संस्था, के कसो यस्तो हुन्छ नि, विभिन्न क्षेत्रमा काम गरेका मान्छे एक ठाउँमा आएका छन्। उहाँहरूले एउटा एउटा चिजको बारेमा अलिअलि बुझ्नु भएको चाहिँ होला। हिजो प्रश्न मात्रै उठाएका, विरोध मात्रै गरेका, विरोध गरिदिन सजिलो छ नि त। देश चलाउने न स्पष्ट दृष्टिकोण, न खाका, न कुनै योजना नभएका मान्छेहरू, अनि उहाँहरू त अहिले भयङ्कर ठुलो अलमलमा हुनुहुन्छ। अगुवाई गर्नेहरू नै अलमलमा भयो भने अनि त्यो कहीँ पुगिन्छ त?
विकल्प के त? अब सुशीला कार्कीलाई सहयोग नगरेर उहाँलाई चाहिँ हामीले पुसअप नगऱ्यो भने अब देश त फेरि यसरी त सम्भावना कसरी जाने? उहाँलाई त सहयोग गर्नुपर्ने होला नि त कर्णजी।
फेरि मैले अघिदेखि तपाईँलाई भने पनि त विकल्प भन्यौँ त हामीले त, प्रदेशसभा पुनर्स्थापना गरौँ, सबैलाई त्यहाँ राखौँ, छलफल गरौँ, सर्वदलीय सरकार बनाऔँ, सबैले मिलेर निर्वाचनमा जाउँ। स्पष्ट विकल्प हामीले दिएकै छौँ त। यो कहीँ केही गर्नु पर्दैन, संविधान पनि चाहिँदैन, कानुन पनि चाहिँदैन, विधिको के अरे शासन पनि चाहिँदैन, हामीलाई जे जे मन लाग्यो त्यही त्यही सबैले मानिदिनुपर्छ। त्यो कसैले भन्यो भने अनि एमाले ठिकै हो भनेर त चुप लागेर बस्छ त। हामीले अगाडि सारेको प्रस्तावमा वैकल्पिक प्रस्ताव ल्याउनुहोस् न त कसैले भने, त्यो नेपाली काङ्ग्रेसले ल्याए पनि हुन्छ, नेपाली कम्युनिस्ट पार्टीले ल्याए पनि हुन्छ, अहिले उहाँहरूले ल्याए पनि हुन्छ। सरकारमा बसेको सुशीला कार्कीले त के भन्नुहुन्छ भने चुनाव गराउने भन्नुहुन्छ, त गराउनुहोस् न भने चुनाव गरायो भनेपछि एमाले कहाँ चुनाव नगराउनुहोस् भनेको छ त। तर तपाईँहरूले भनेको चिज चाहिँ जे हो त्यो यसरी भनेकै मात्रै भरमा हुँदैन है मात्रै भने हो नि त हामीले, सबै तयार नभइकन हो।
त्यसको लागि वातावरण बनाउनुहोस् भन्ने कुरा यहाँहरू।
तर एउटा कुरा हामी के मान्दैनौँ भन्दाखेरि अहिलेको कुनै पनि राजनीतिक शक्तिहरू यदि राजनीति गर्नु छ भने म बडो स्पष्ट शब्दमा भन्न चाहन्छु, एमालेलाई जनताका बिचमा जान रोक्ने, काङ्ग्रेसलाई जनताका बिचमा जान रोक्ने, या नेपाली कम्युनिस्ट पार्टीलाई जनताका बिचमा जान रोक्ने छेक्ने कोसिस कसैले गर्नुहुन्छ भने यो चाहिँ बडो दुर्भाग्यपूर्ण हुन्छ। पहिले उहाँहरू लोकतन्त्रवादी बन्नुहोस्, लोकतन्त्रका मूल्य मान्यताहरू बुझ्नुहोस्, देश राम्रो गरी बुझ्नुहोस्, राज्य व्यवस्था राम्ररी बुझ्नुहोस्, राज्यका संयन्त्रहरू बुझ्नुहोस्, राज्य सञ्चालनका प्रक्रियाहरू बुझ्नुहोस्। हामीभन्दा उन्नत उहाँहरूको चेतना हुनु पर्यो, हामीभन्दा राम्रो विश्लेषण उहाँहरूको हुनु पर्यो, हाम्रोभन्दा राम्रो अध्ययन हुनु पर्यो। हामीले पछिल्लो पुस्ताबाट त्यो अपेक्षा गर्छौँ। मेरो छोरा मभन्दा बढी अध्ययनशील हुनु पर्यो, मेरो छोरा मभन्दा बढी संस्कारी हुनु पर्यो, मेरो छोरा मभन्दा बढ्ता योजनाबद्ध ढङ्गले चलेर म यहाँ पुग्छु है भन्ने हुनु पर्यो, मेरो नाति त्यो हुनु पर्यो। सहज रूपमा मान्छु।
हजुर।
तर कुरा चाहिँ सम्पूर्ण रूपमा हावादारी छ, काहीँ पुगिने खालको छैन। कुरा नबुझी ठुल्ठुला कुरा गरेको छ, परिणाममा त्यो प्राप्त हुँदै हुँदैन। उडेर चाहिँ अब चन्द्रमामा पुग्ने कुरा गर्छ, अनि के गरिकन त्यो कुरालाई पत्याउनु? उडेर चन्द्रमामा पुग्न त सकिँदैन नि।
अब अन्त्यमा कर्ण बहादुर थापाज्यू, हामी अन्तिममा छौँ। देशमा सरकार अन्तरिम सरकारले फागुन 21मा चुनाव भनेको छ। दुर्गा प्रसाईले अन्तरिम सरकारको प्रधानमन्त्रीको गोप्य भिडियो सार्वजनिक गरेको विषयमा अब एमाले पनि जवाफ चाहियो भनिराखेको छैन। अब पार्टीहरू दर्ता भइराखेका छन्। यहाँ अब कुलमान घिसिङ बालेन शाहहरू मिलेर अब पार्टी खोल्ने, अब रासोमा जाने कि छुट्टै जाने, अब हर्क साम्पाङको पार्टी, अब अन्य चाहिँ अभियन्ताहरूको पनि पार्टी, खगेन्द्र सुनारको पार्टी, डाक्टर सुरेन्द्र भण्डारीको पार्टी खोल्ने क्रम पनि छ। चुनावको कुरा एकातिर छ, एमाले संसद पुनर्स्थापनाको बाटो खोजिराखेका छ, काङ्ग्रेस चुनावमा जान्छौँ महाधिवेशन गर्छौँ भनिराखेको छ, तपाईँहरू पनि महाधिवेशनमा हुनुहुन्छ। देश चाहिँ कसरी जाला, के देख्नु भएको छ त यहाँले? के हुनुपर्ने हो? यो पार्टी दर्ताहरू, यो नयाँ वैकल्पिक शक्तिहरू एक ठाउँमा आएका कुराहरू, विदेशी साझा पार्टी, रासोपा पनि, यसलाई कसरी हेर्नुहुन्छ यहाँहरूले?
सेवा गरेर, सामाजिक अभियन्ता भएर, पत्रकारिता गरेर, अनेक अनेक गरेर गर्नुपर्ने त फेरि राजनीति रहेछ नि त उहाँहरूलाई, होइन? अहिलेका जति तपाईँहरूले नाम लिनुभयो हो, उहाँहरूले बुझ्न के पर्यो भने राजनीतिको विरोध गरेर राजनीति गर्ने कुरा भनेको ठगीको धन्दा हो त्यो। जो कोही मान्छेको बारेमा पहिले यो कुरा बुझौँ। गर्नुपर्ने राजनीति हो भने उहिल्यैदेखि राजनीति पार्टी दर्ता गरेर जनताका बिचमा गएर उहाँहरूले जनमत प्राप्त गर्नका निम्ति काहीँ बाधा व्यवधान थियो?
46 सालमा आएको परिवर्तन हुनेको सबभन्दा ठुलो उपलब्धि त्यही हो नि त। एमाले ठिक भएन अरे, काङ्ग्रेस ठिक भएन अरे, त उहाँहरूले गठन गर्ने पार्टीले अगाडि बढेको भए हुन्थ्यो नि त। ठिक छ नि त, सबैको जाँच हुन्छ नि निर्वाचनमा। जनताले अहिले तपाईँले भनेकै विभिन्न पार्टीहरू तिनीलाई बहुमत दियो भनेपछि एमाले त्यो बहुमतलाई अस्वीकार गर्छ र? तर एमालेलाई दिएको जनसमर्थनमाथि, काङ्ग्रेसलाई दिएको जनसमर्थनमाथि अनि माओवादीलाई दिएको जनसमर्थनमाथि चाहिँ त्यो खिचडी गर्ने विषय थियो त। अनि मानी चाहिँ के दिनुपर्ने त? विधिपूर्वक राज्यको संविधान र कानुन बमोजिम प्राप्त भएको जनमतलाई, वैधानिक प्राप्त राजनीतिक शक्तिलाई मान्यता नदिने, नमान्ने, अनि सडकमा कराएको कुरालाई मानिदिनु पर्ने त हुँदैन होला नि त। त उहाँहरूलाई म भन्न चाहन्छु,
मैले उहाँहरूलाई के भन्नुहुन्छ त? अब बालेन शाह, कुलमानी घिसिङहरू पार्टी खोलेर आउने कुरा गर्नुभएको छ,
बनाउनुहोस् न त, बनाउनुहोस् न भने के बनाउनुहोस्, को को मान्छेहरू हुनुहुन्छ,
प्रतिस्पर्धाको लागि चुनौती हो यहाँहरू।
कस्तो प्रतिस्पर्धाको लागि चुनौती भने उहाँहरूको भएभरको शक्ति, उहाँहरूको भएभरको अनुभव देशका निम्ति लगाउनुहोस् न, देख्छौँ नि त हामी भनेकै हेर्छौँ, हामीभन्दा राम्रो बन्नुहोस्, हामीभन्दा राम्रो गर्नुहोस्, जनताको मत ल्याउनुहोस्, देश चलाउनुहोस्। हामीभन्दा राम्रो चलाउनु भयो भने ओहो अच्छा राम्रो उहाँले गर्नुभयो भन्छौँ हामी। गर्न सक्नु भएन भने कुलमानजीले अहिलेसम्म जे जे कुराहरू चाहिँ बाहिर प्रचारमा ल्याएर एकदम लोकप्रिय हुनुहुन्छ होइन त। आजभोलि त फेरि सरकारमा त अनेक चिजहरू फेरि आइरहेकै छन् नि सामाजिक सञ्जालहरूमा, नेपालका सञ्चार माध्यमहरूमा। उहाँहरू टिक्नुहोस् न, चल्नुहोस् न, केही वर्ष हेरौँ न, केही महिना हेरौँ न, केही दिन हेरौँ न। हप्ता दिनमै मान्छेको परीक्षण भइसकेको छ नि कतिपय चिजमा, महिना दिनमा हुँदैछ। त यी राजनीतिक पार्टी भनेको त सत्तामा सरकारमा पो केही केही समय बस्यो होला नि। नेपालको कम्युनिस्ट पार्टी त 6 सालमा स्थापना भएको हो नि त, नेपाली काङ्ग्रेस त 3 सालमा स्थापना भएको हो नि त। जाँचिँदै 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 फेरिँदै अनेक किसिमका ती जाँचका पनि खुड्किला हुन्छन् नि, ती सबैमा परिचित हुँदै अगाडि बढ्या हो नि त। त म के भन्छु भने दल केले चल्छ? हावादारी गफले त दल चल्दैन होला। दल चल्नका निम्ति विचार चाहिन्छ होला, सिद्धान्त चाहिन्छ होला, कार्यक्रम चाहिन्छ होला, सङ्गठन चाहिन्छ होला। त त्यही चाहिन्छ भने अनि दलकै विरोध गर्ने, राजनीतिकै विरोध गर्दै हुनुहुन्थ्यो नि त उहाँहरू। राजनीतिको चाहिँ विरोध गर्ने, फेरि राजनीति गर्ने, स्वतन्त्र मात्रै हुनुपर्छ भन्ने बालेन अनि पार्टी बनाउनु हुनुहुन्छ त। अनि उहाँ ठिक हो कि हामी ठिक हो? बालेनजीलाई के पार्टी खोल्नका निम्ति कहीँ प्रतिबन्ध थियो हिजो? हो, अनेक चिज असन्तुष्टिमा टेकेर जनसमर्थन प्राप्त गर्नुभयो, ल ठिकै छ, राम्रै भयो। अन्तिम हो यो 5 वर्षभन्दा पछि के दिनरात हुन बन्द हुन्छ? हुँदैन नि। हो, बेला बेलामा अनेक किसिमका पात्रहरू चाहिँ जनताले फेरि त्यो असन्तुष्टिका मतहरू प्रकट भएका छन्। नानीमैया दाहाल पनि काठमाडौँमा त्यो बेलामा पञ्चायतको बेलामा राम्रै मत ल्याएर उहाँले जित्नु भएको हो होइन। यस्ता अनेक घटनाहरू हामीले देखाएको छौँ। तर त्यो कति टिकाउ हुन्छ, कति त्यसको निरन्तरता हुन्छ, यो जीवनको नियमितता हो कि आकस्मिकता हो? घटना त तपाईँको कहिले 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 बाढी आउँछ, सधैँ बाढी आउँछ, सधैँ पहिरो आउँछ, आउँछ नि। भूकम्प सधैँ आउँछ, तर आउँछ नि। भूकम्प जीवन होइन नि त, भूकम्प घटना हो, बाढी पहिरो घटना हो, तर त्यो नै जीवन त होइन नि। गाडीमा मान्छे चढ्छ, दुर्घटना हुन्छ, अनि गाडी चढ्न छोड्ने भनेपछि जीवन के हो, घटना के हो, दुर्घटना के हो, यो कुरालाई पनि छुट्याउनुपर्छ।
हजुर,
त राजनीति गर्नु छ भने उहाँहरूले व्यवस्थित ढङ्गले आउनुहोस्, जनताको समर्थन लिनुहोस्। त्यसैका निम्ति त यो लडेर ल्याएको लोकतन्त्र हो नि त।
हस्
अनि यसमा म अलिकति भन्छु, योगदान चाहिँ के पनि नगर्ने, राष्ट्र बनाउन, व्यवस्था बदल्न, अनि चाहिँ सबभन्दा पहिले फल चाहिँ मैले खानुपर्छ भनेर भन्ने, यो चाहिँ राजनीतिमा हुँदैन।
हस्, समय र संवादको लागि धन्यवाद।
धन्यवाद।